भन्छ। आचु चोप लाग्यो, चोप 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 बिना भएर एकासाको बिजोग भइस बोल्न पनि आउनु टिप्नु भएको कुखुरा होइन। दसैँ दिनको मेरो भिडियो अपलोडै भएन, 2 दिन पनि अपलोड भएन साथीहरू मेरो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोका साथमा आइसकेको छु म दिया राई। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। अनि साथीहरू हाम्रो गाउँमा चाहिँ एकदम धेरै बर्सात भयो कि साथीहरू, पानी परेको परेकै भयो। अनि फोनको नेटवर्क समेत आएन। अनि त्यहाँदेखि म पनि कस्तो अल्छी लाग्यो क्या, भोट मेरो भिडियो चाहिँ अपलोडै हुन सकेन क्या, नेटले गर्दा पनि होला, पानी परेको परेकै थियो दसैँदेखि चाहिँ हाम्रो गाउँमा चाहिँ। अनि म चाहिँ भिडियो पनि अपलोड गर्न 2 दिनमा नि एउटा मेरो भिडियो अपलोड भएन साथीहरू। अनि त्यहाँदेखि म भिडियो पनि छोडिदिएँ, डिलिट गरिदिएँ। अनि भिडियो बनाउन नि कस्तो अल्छी लाग्यो क्या साथीहरू। अनि कस्तो राम्रो फुल फुलिरहेको छ। अनि म भिडियो पनि बनाइनँ। अनि फेरि आज चाहिँ हेर्नु न कस्तो सफा मौसम भइरहेछ। अनि फेरि म पनि भिडियो बनाउन जागर लागिरहेको थिएँ। नयाँ भिडियोको साथमा आइसकेको छु। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, एकदम सन्चो रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला मेरो युट्युब फ्यामिलीहरू। ओ यो चाहिँ भाउजूको गोठालो है। अनि म नि एकदम सन्चै छु साथीहरू, तर पनि के कस्तो बिजोग भइदिएको के। अनि आज चाहिँ एकदम सफा मौसमसँगै म चाहिँ भिडियोमा आइसकेको छु। म चाहिँ यहाँ भाउजूकोमा आएको छु। मौसमहरू कस्तो राम्रो छ हाम्रो गाउँको। फोनको नेटवर्क पनि आएछ कतिखेर, फोनले नेटवर्कै नदिएर भिडियो बनाउन मनै लागेन। त्यहाँदेखि भिडियो पनि बनाइनँ। बनाउने त भने तर पानी परेको परेकै परेको परेकै त्यो अँधेरो दिनै थियो। अनि आज चाहिँ एकदम खुल्ला भइरहेछ, भरे पानी पर्छ कि। आदित्य नि भन्दै हुन्थ्यो मम्मीले। ल ल बाई बाई, म चाहिँ फर्किँदैछु पसलदेखि। कस्तो राम्रो चाहिँ यस्तो राम्रो गाउँमा बिहान बिहानै स्वागत छ सबै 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 मेरो युट्युब फ्यामिलीहरूलाई। सबैजना आराम कुशलै हुनुहुन्छ भन्ने आशाका साथ सयपत्री फुल्यो, तिहार नै आउनु लाग्यो, कोदो फुल्यो बारीभरि, सबै फुल्ने मात्रै हो साथीहरू। म चाहिँ पसलदेखि झर्दैछु। आजको मेरो भिडियो के छ र कस्तो छ भन्ने कुरा हजुरहरूले थम्बनेल अनि टाइटलदेखि थाहा पाइसके सुरु गर्दैछु बिहान बिहानै जोस जागरका साथ। किनभने किन जोस जागर नआउनु होइन साथीहरू, यस्तो राम्रो मौसममा कति दिन भयो नि त पानी परेको, दसैँदेखि दसैँको भोलिपल्टदेखि पानी परेको छ। दसैँ दिनको मेरो भिडियो अपलोडै भएन, 2 दिन पनि अपलोड भएन साथीहरू। मेरो रिचार्ज कति सक्यो, कति एमबी सक्यो, तर मलाई कति धोका दिएको क्या नेटले, कस्तो बिजोग बनायो। अनि त्यही भएर आज चाहिँ यस्तो राम्रो मौसम छ, तर नेट पनि दिन्छ होला, थाहा छैन, हेर्नु होला साथीहरू के हुन्छ। आज यो भिडियो चाहिँ भरे बेलुका अपलोड गर्छु, किनकि मेरो धेरै दिन भइसक्यो भिडियो अपलोड नगरेको। साथीहरू हेर्दै गर्नु होला है त। म चाहिँ पसल गएर आइसकेँ। यहाँ साँच्ची पानी जोड्नु पो जानु भनेको त एकदम बिजोग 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 छ कि हाम्रो गाउँमा चाहिँ। अब यस्तै हो साथीहरू गाउँघरमा, अब यस्तै हो गाउँघरमा, के गर्नु होइन, भनेको जस्तो हुँदैन। ओइ कहाँ गएको? हिँडेको त ल। ओइ पानी नभए लगाऊ ल छोरा प्लास्टिकसँग। खोइ यो म्यारी के के हो, यो त मिठो हुँदैन। थुक्पा खाइसक्यो? हिँडेको त ल। हाई गरिदेऊ त।
हाई ए हाई
मेरो छोरा धेरै समयपछि भिडियोमा आयो। पानी चाहिँ जोड्नु पर्थ्यो, पानी जोडेर आइज नि त छोरा, ल नकाटिहाल्छ ल। पानी एउटै छैन जान घरमा बस्यो र त्यो नकाट्ने पिपु त्यो रातो झोला झुन्डिरहेको त्योमा झार्नु ल त ल है। गाउँघर चाहिँ यस्तै छ, कहिले पानी परेन नेटै दिँदैन, बिजोग बनाउँछ। तर पनि के छैन, आफू जन्मेको गाउँ, आफ्नो जन्मथलो, आफ्नो बाउ आमा भएको गाउँ सबैलाई प्यारै हुन्छ, स्वर्गभन्दा प्यारो हुन्छ। सो।
फेरि गफै दिएको नि साथीहरू, स्वर्ग थाहा छैन, त्यस्तो हुन्छ भन्न चाहिँ खोजे हो। पानी जोड्नु पर्यो अब टक्क लाएर चाहिँ पानी चाहिँ घर लगाएँ अनि फर्किँदैछु। अब के गर्नु। अनि आजको मेरो भिडियो चाहिँ फुल वाच गर्नुपर्छ है साथीहरू। म चाहिँ जाँदैछु गोठ। हजुरलाई थाहा छ हाम्रो गोठमा चाहिँ आज मम्मीले अघि बिहानै आउनु भन्नुभएको थियो, किनभने काम लाग्यो भने चाहिँ अलिअलि कोदो टिप्नुपर्छ है भन्दै हुनुहुन्थ्यो साथीहरू। गाउँघरमा यस्तै हो कि काम कहिले सक्दैन नि त। फेरि हाम्रो मम्मी त जहिले काम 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 मात्रै गर्नुहुन्छ धेरै। अनि म चाहिँ गोठ हिँड्दैछु, गोठ जाँदैछु भनौँ न। अनि आज एकदम घाम लागिरहेको छ साथीहरू। अनि म चाहिँ गोठ जानुपर्ने छ। मम्मीले खै कोदो टिप्ने कुरा गर्दै हुनुहुन्थ्यो, खासै कोदो चाहिँ पाकेको चाहिँ छैन होला, र पनि आज चाहिँ जानु पर्यो। अनि भोलिदेखि चाहिँ मेरै काम छ अर्कै। त्यस्तै हो गाउँघरमा कहिले काम सक्दैन। यहाँ हाम्रो गोठ चाहिँ झन्डै लाग्छ 2 घन्टै पुग्न, धेरै टाढा छ नि त साथीहरू। अनि त्यहाँ हिजो बाबा र मम्मी बिहानै जानुभएको छ। अनि आज घाम लाग्यो भने चाहिँ भाइसँग बिहानै आउनु भन्नुभएको थियो मम्मीले। अनि अहिले चाहिँ म जाँदैछु। यहाँ भाउजूहरू नि जानुहुन्छ अरे भन्ने कुरा, भाउजूहरू चाहिँ यहाँ चाहिँ जाँदैछ। चप्पल चाहिँ नि
कहाँ हिँड्नुभएको तपाईँ?
गोठ हिँडेको उल्टो को रहेछ।
कहाँ जानुहुने तपाईँको साथीहरू?
गोठ जाने हो, गोठ जाने
हजुर, गोठ चाहिँ कहाँ हो?
के को कहाँनिर अरे तपाईँहरूको चाहिँ अलैँची? भाउजू? अँ हाम्रो बधाई
हाई।
हाम्रो कान्छी बधाई।
साथीको सुन्न
अब
यसो कालो सुन टिप्नु जानुहुने रे आमा छोरी चाहिँ।
जानुपर्ने।
म चाहिँ अलैँची
अलैँची त अब 20 ढोको लिएर आउने।
को
अनि तपाईँ भए
हामी चाहिँ हिँड्यो कामतिर। आजको घाम चाहिँ एकदम बबाल बल छ। हामी चाहिँ जाँदैछौँ, पुग्न पनि अब 2 घन्टै लाग्छ होला, तर पनि जानै पर्छ टाढै भए पनि। को बोकेर आउँदै हुनुहुन्छ। कहाँ हिँड्नुभएको अरे? कालो सुन टिप्न अरे?
पैसा कमाउन रोजगार खोज्न हिँडेको।
कालो सुन खोज्नु जाँदै हुनुहुन्छ हाम्रो भाउजू दुई चाहिँ। म चाहिँ कोदो टिप्नु होला कि के गर्नु होला मलाई थाहा छैन।
लोथोडकोले खाइसक्यो मेरो अलैँची, टिप्नु जानुपर्ने।
20 ढोको बनाएर ल्याउने।
दुई ढोको बनाइ ल्याउने अरे।
हजुर।
ए मिठो छ है अलैँची भाउजू।
म काप्छु।
गोठ आइसकेँ। किबी बाबु अँ यो चाहिँ हाम्रो काका। खोइ ढोका नाना सिकिम्बी। ए के छ? बल्ल झन् एक घन्टै लाग्यो आइपुग्न। कोदो टिप्दै हुनुहुन्छ क्यारे हाम्रो आमा अहिले यहाँ माथि। कति दिनपछि घाम लाग्यो। म चाहिँ घर आइसकेँ, गोठ आइसकेँ। म चाहिँ आइपुगेँ भर्खर। भैँसीको दुध तातिँदैछ गोठमा। भैँसी दुध बोल्न पनि आउँदैन मलाई त राम्रोसँगले। म चाहिँ दुध तताउँदैछु। बाबाले अहिले ल्याउनु भएर। गोठमा यस्तै हो साथीहरू, भैँसीको शुद्ध दुध म चाहिँ पिउँदैछु। यस्तो टेस्टी हुन्छ कि साथीहरू, यस्तो टेस्टी हुन्छ कि भैँसीको दुध।
भाउजूहरू हुनुहुन्छ कि त्यो भएर कराएको। के छ हौ? म चाहिँ दुध पिउँदैछु। भैँसीको दुध दुहेर ल्याउनु भएको तताएर म चाहिँ पिउँदैछु। यहाँ नि साथीहरू कति धेरै हामी सानोमा यहीँ काम गरेर हुर्केको। यो गोठ पछि, यो घर चाहिँ पछि बनाउनु भएको बाबाले, तर हामी गोठ नै भन्छौँ। गोठ भयो नि घर भयो नि, यो चाहिँ हाम्रो जे भए पनि एउटै हो। बालापन कति रमाइलो हुन्थ्यो। हामी एकै खाले थियौँ। मेरो भाइ दुई अनि मेरो दाइहरू दिदीहरू त अलिक ठुल्ठुलो हुनुहुन्थ्यो। हामी चाहिँ अलिक सानो सानो थियौँ। कति धेरै घाँस बोक्नु पर्थ्यो। एकजना मेरो दाइले कति धेरै घाँस बोक्नुहुन्थ्यो, सबैभन्दा जेठो हुनुहुन्थ्यो। अलिअलि मलाई पनि थाहा छ। यहाँ चाहिँ हाम्रो जमानादेखि नै हाम्रो चाहिँ भैँसी हुन्छ कि यो हाम्रो गोठमा चाहिँ अहिले पनि रहेछ पहिल्यैदेखि। हाम्रो बुढी माउ चाहिँ कम्ता सब्रिनु हुँदैन, एकछिन बसिरहँदैन, कोदो टिप्नु हिँडिहाल्नुभयो। सबै म चाहिँ अब खाना बनाउनु पर्ने हुन्छ। कति ओखर टिप्न जान्थ्यौँ साथीहरू पहिला, हामी एकै खाले थियौँ नि त केटाकेटी घरमा चाहिँ। यहाँबाट ओखर टिप्न गइन्थ्यो, कति धेरै जुगाउँथ्यो कि फेरि। अब कोदो नि अब सेतो सेतो हुनु लागेछ। खाना खाएर कोदो टिप्न लागेको छौँ, हिँडेको छौँ। मम्मीले अघिदेखि टिप्दै हुनुहुन्छ, म चाहिँ खाना बनाउने। खाना पकाई खाई गरी मम्मी र म चाहिँ कोदो टिप्दैछौँ। अब चाहिँ हाम्रोतिर चाहिँ कोदो टिप्ने बेला भयो है साथीहरू। असोजमै पाक्छ नि त यता लेकमा चाहिँ। अनि मम्मी र म चाहिँ कोदो टिप्न जाँदैछौँ। मम्मी बाबा म हामी तिनजना गोठमा। हाम्रो कोदोबारी यस्तै छ। हिँड्न नि कस्तो गाह्रो गाह्रो भएको है। हेर्दै गर्नु होला, खासै पाकेको चाहिँ होइन नि, फेरि हल्का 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 पाकिरहेछ। घमफारीको मम्मी बुर्सी इबिका योङ्गारा इबिका घमफारीको ए आया आया डन्डी फोडाएर कस्तो कपा बारी यहाँ भन्नु हुँदैन। हाम्रो कोदो बारी चाहिँ अलि यो चाहिँ अलिक पछाडि रोप्नु भएछ कि, कस्तो बोट पनि सानो छ क्या, सानो म जस्तै सानो छ बोट पनि। साथीहरू म यहाँ हाम्रो मम्मीहरूले रोप्नु भएको पिँडालु चाहिँ साथीहरू बाबु मम्मीहरू हेर्नु न, हेर्नु न काँक्रा, काँक्रा यसरी फल्छ हाम्रो गाउँमा चाहिँ। काँक्रा हेर्नु त, खाने मान्छे बिना भएर यहाँ काँक्राको बिजोक, खाने मान्छे छैन नि त। अब बाबा मम्मी मात्रै हुनुहुन्छ घरमा, बाहिर म चाहिँ अब भर्खर आएको हो। यहाँ पनि रहेछ, खाने मान्छे छैन, फलिरहेछ। यो चाहिँ टिप्नु पर्यो। त्यहाँ नि कति धेरै झुन्डिराखेको रहेछ। फेरि काँक्रा चाहिँ अलिक छिपेपछि मिठो हुँदैन क्या साथीहरू, त्यो पनि टिप्नु पर्यो, अन्त कहिले आइन्छ। काँक्रा चोर भन्छ। आचु को चोप लाग्यो, चोप चोप चोप। फेरि यो काँक्राको चोप कस्तो हुन्छ भने नि, वाक्क लाग्दो। त्यहाँ कति पाकिराख्दो रहेछ। खाने मान्छे बिना भएपछि यस्तै हुँदो रहेछ कि साथीहरू, काँक्राहरू पनि। भटमास पनि फलिरहेको पाकिसकेको छ यहाँ। उसिरेर खानु यस्तो मिठो हुन्छ कि, यस्तो मिठो हुन्छ कि। हेर्नु न काँक्राको बिजोक, मान्छे बिना भएर खाने मान्छे बिना भएर यो काँक्राको बिजोक। सानी रहेछ यो त, यो टिपेर खाइदिउँ न।
अहिले खाना खाएको हो। यो चाहिँ खाइदिउँ ल, भर्खरै खाना खाएको र पनि। ए हरियो के खुवायो पिमुलाई त लोलोमा डोखो डोखो अँ गो त्यो चोर्नु छ पाटा होइन साथीहरू। यो कलिलो कलिलो चाहिँ टिपेँ, त्यो छिपेको चाहिँ अलिक खासै मिठो चाहिँ हुँदैन, हुनु त मिठै हुन्छ नि हाम्रो गाउँघरको। अब त्यस्तो के अब अलिक हुन्छ कि अमिलो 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 हुन्छ नि त, गुलियो गुलियो चाहिँ हुँदैन। त्यो धेरै काँक्राहरू रहेछ, यो चाहिँ म खान्छु। म पनि टिप्नु भएको काँक्रा होइन, घर लानु पऱ्यो, टिप्नु पर्ने हुन्छ। यहाँ कोदो पनि यस्तै छ, छ्या कस्तो लडिगएको। मम्मी कहाँ जानु फेरि?
Pompa dadi
कि मुनि सानो।
Nani sapo.
हामी चाहिँ यति धेरै काटिसक्यौँ, टिपिसक्यौँ कोदो चाहिँ। यहाँ माथि पनि छ, अनि यहाँ तल मुसाले खान्छ। यो कोदो चाहिँ सेतो सिर्बो अरे क्या, नामै सेतो सिर्बो। अनि सेतो हाम्रो कोदोको हालत हेर्नु साथीहरू, सबै लडिदिएछ, सबै सुतिदिएछ। अनि रात पर्न पर्न लाग्छ। म चाहिँ अब घर झर्नु पर्ने हुन्छ साथीहरू। सुँगुरलाई के मम्मीले करेलाहरू टिपेर लानु भन्दै हुनुहुन्छ। म चाहिँ जाँदैछु घरतिर। सबै हाम्रो कोदो त यस्तो पो भएछ, पानी पर्ला पर्ला जस्तो छ साथीहरू। अब म चाहिँ घर जानुपर्ने हुन्छ। तल करेला सुँगुरलाई चारोको लागि झार्नु पर्ने अरे। म चाहिँ टाढा छ नि त हाम्रो घर पनि धेरै टाढा छ। त्यति धेरै पाकेको त होइन कोदो, हल्का हल्का पाकेको छ। त्यो छ कोदो टिपेको। अब के गर्नु, पानी पर्न लागेछ साथी, पर्न थालेछ। अब चाहिँ म घर झर्नु पर्ने हुन्छ। मेरो भारी चाहिँ यही हो, करेला सुँगुरलाई। यहाँ आमा मम्मीहरूको कुखुरा कस्तो राम्रो, यो त जाति जस्तै। अब चाहिँ म घर झर्नु पर्यो। आजको मेरो भिडियो कस्तो लाग्यो साथीहरू? मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। किनकि साथीहरू हाम्रो घरमा चाहिँ हाम्रो चाहिँ नेटै चलेको छैन के, फोन समेत हुँदैन, के बिचो भएको। अब चाहिँ म घर जानु पर्ने हुन्छ, पानी परिरहेको छ, घर पनि एकदम टाढा छ साथीहरू। पक्कै पनि मेरो भिडियो फुल वाच गरेर सपोर्ट गर्नुभएको छ भन्ने आशाका साथ फेरि पनि हामी अब अर्को भिडियोमा भेट्नेछौँ साथीहरू। बाई बाई, सबैजनालाई धेरै माया अनि मिठो सम्झना मेरो युट्युब फ्यामिलीहरू।